नमस्कार, साथको प्रस्तुति कार्यक्रम the human पिसमा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर उपस्थित छु म अस्मिता, मलाई प्रविधि संयोजनमा साथ दिँदै हुनुहुन्छ अमिशले। श्रोता, यहाँलाई थाहै छ, हरेक अर्को हप्ता कार्यक्रम the human पिसमा हामीले भिन्दा भिन्नै विषयवस्तु उठाउने गर्छौँ र सधैँभरि विषयवस्तुको विशेष फोकस हाम्रो पोलिसीतर्फ हुने गर्छ। श्रोता, आज हामीले त्यस्तै नौलो विषय उठाएका छौँ, वुमेन इन मिडिया भनेर। त्यसको लागि हाम्रो स्टुडियोमा विशेष अतिथि हुनुहुन्छ समृद्धि राई, काठमाडौँ पोस्ट एमएनएस सप्लिमेन्टको ब्युरो चिफ हुनुहुन्छ। उहाँ कार्यक्रममा यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद Ashmita and the entire Saath team. I'm very pleased to be here.
यहाँलाई चाहिँ हामीले वुमेन एन्ड मिडिया भन्ने टपिकमा चाहिँ बोल्नलाई बोलाइरहेको छौँ होइन। मेबी यहाँ चाहिँ बेस्ट पर्सन हुनसक्छ त्यसको लागि बोल्नलाई होइन, त्यसको लागि अलिकति डिबेट डिस्कस गर्नलाई।
हजुर, होपफुली।
वुमेन र मिडिया भन्ने कुरालाई अलिकति ब्रोडर पर्सपेक्टिभबाट हेर्नुपर्दा कसरी हेर्नुहुन्छ समृद्धिजी?
वुमेनहरू चाहिँ अब लाइक ब्रडर पर्सपेक्टिभमा हेर्ने हो भने not just in Nepal but I think throughout the world अलि माइनोरिटीमा छ।
हजुर,
तर वुमेनको माइनोरिटी भनेको मिडियामा मात्रै नभएर I think सबै फिल्डहरूमा छ। That's because predominantly हाम्रो entire universe, the entire world is a patriarchal world भनौँ न, from which we trying to break out of. बिस्तारै इभन हुँदैछ, ब्यालेन्स आउट हुँदैछ।
हजुर
र नेपालको पनि परिप्रेक्ष्यमा चाहिँ म यही भन्न चाहन्छु कि I think मेल, हाम्रो मेल, मेरो मेल काउन्टर पार्ट्स धेरै हुनुहुन्छ सबै फिल्डमा, एङ्करदेखि लिएर टेक्निकल एस्पेक्ट्समा लिएर।
हजुर हजुर
सो हामी पछि पऱ्यौँ नम्बरले मात्रै, ट्यालेन्टले चाहिँ होइन जस्तो लाग्छ।
हजुर। नेपालको ब्रिफली यहाँले सिनेरियो दिनुभएको छ, तर यहाँ आफै त्यो फिल्डमा काम गरिराख्नु भएको छ, कतिलाई ग्रुम गरिराख्नु भएको छ, र यहाँको फलोवर पनि त्यत्तिकै छ जो चाहिँ फिमेल मिडिया पर्सनहरू छ, जर्नलिस्टहरू छ।
हजुर हजुर हजुर।
त्यो एन्टायर सिनारियोलाई अलिकति स्टडी गर्नुपर्दा कसरी गर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ?
अब मैले भने जस्तै I think I been in the media for the past 10 years. I started out when I was 17 वर्ष हुँदाखेरि काठमाडौँ पोस्टमा एज अ रिपोर्टर।
हजुर।
सो अहिले त्यति बेलादेखि अहिलेसम्म हेर्दाखेरि पनि I think because हामी we come from a very patriarchal society still, यो फिल्डमा चाहिँ महिलाको सहभागिता कम छ। र कति कोही कोही चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि for a certain number of years चाहिँ काम गर्नुहुन्छ as journalist or in the media, र एकैचोटि चाहिँ वुमेनहरूको मैले देखेको म्याक्सिमम् चाहिँ उहाँहरू चाहिँ एकैचोटि आइएनजिओ एनजिओतिर जानुहुन्छ कि म्याक्सिमम् यसमा सस्टेन गरिरहने भनेर फेरि हाम्रो मेल काउन्टर पार्ट्सहरू नै हुनुहुन्छ। र वुमेनहरूको लागि अलिकति कस्तो गाह्रो पनि छ भन्दाखेरि मिडिया भनेपछि अलिकति रातिसम्म काम गर्नुपर्ने त्यस्तोहरू हुँदाखेरि अफकोर्स हाम्रो घरबाट पनि अलिकति हामीलाई प्रोहिबिसनहरू आउँछ, घर टाइममा आउने, एन्ड लाइक केटीहरूलाई चाहिँ डेफिनेटली अलिकति गाह्रो छ।
हजुर हजुर हजुर
तर बिस्तारै चेन्ज हुँदैछ होला जस्तो लाग्छ मलाई, किनभने अहिलेसम्म आएर पनि तर चाहिँ the sad fact remains कि मैले अहिले हेड गरेको मेरो टिममा पनि 80% चाहिँ केटाहरू नै छ, अझै केटीहरू एकदमै कम हुनुहुन्छ। सो मलाई यो किन यस्तो भइरहेको छ मलाई exactly I really don't know, because I studied in an all girls school.
हजुर
अनि मैले मेरो क्लासबाट हुन्छ नि I think जो जो मिडिया पढ्नुभयो नि, म र अर्को एकजना साथी मात्रै हुनुहुन्छ actually got into this field कि। So everybody else has gone somewhere else, rooted somewhere else.
हजुर हजुर
So त्यो चाहिँ मैले बुझ्न सकेको छैन किन त्यस्तो भएको होला भनेर। तर मैले मिडियामा हेर्नु पर्दाखेरि चाहिँ अभियसली एङ्कर्सहरूमा र जुनमा चाहिँ अलिकति ग्ल्यामर एस्पेक्ट चाहिन्छ त्यसमा चाहिँ वुमेनहरू अगाडि हुनुहुन्छ। तर मलाई चाहिँ कस्तो लाग्छ नि केटाहरू पनि त्यसमा पनि हुनुपर्छ जस्तो पनि लाग्छ होइन।
हजुर हजुर हजुर।
सो हजुर
समृद्धिजी, म ठ्याक्कै त्यसमै मैले अर्को प्रश्न जोड्छु।
हजुर
हामीले वुमेन इन मिडियाको कुरा गर्दाखेरि हामी तपाईँ हामी जस्तो मान्छे जसले चाहिँ यसलाई अर्को लेभलबाट सोध्छ, उसले चाहिँ नम्बर गेमभन्दा बाहिर माथि उठेर गर्न चाहन्छ होइन।
हजुर
यति केटीहरू पनि धेरै आउनु पर्यो भन्दा पनि केटीहरू पनि क्वालिटी आउनु पर्यो होइन, उनीहरू जुनसुकै एस्पेक्टमा पनि जानु पर्यो भनेर।
हजुर हजुर
मेरो प्रश्न चाहिँ वुमेन मिडियामा हुँदा पनि उहाँहरू चाहिँ सफ्टवेयर एस्पेक्टतिर होइन, जहाँ चाहिँ अब ग्ल्यामर छ, जहाँ चाहिँ म्युजिक छ, त्यस्तो एस्पेक्ट, जहाँ चाहिँ आर्ट छ त्यहाँ जानुहुन्छ, जहाँ चाहिँ अलिकति हार्डकोर इस्युज पोलिटिक्स इकोनोमीमा चाहिँ एकदमै कम देख्छौँ।
that's right.
अनि त्यसले चाहिँ फेरि कुनै पनि मिडिया अर्गनाइजेसन हेड गर्न, लिड गर्नमा चाहिँ एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ कि जस्तो लाग्छ।
हजुर हजुर, प्ले गर्छ अफकोर्स। हजुर,
त्यसमा यहाँको के भन्नु छ?
फेरि अब मेरो I can only give my own example. म पनि हजुरले भने जस्तै I got into the softer issues, the glamour, the media.
हजुर हजुर
त्यही भएर मलाई पनि as a fully a journalist भनेर मलाई चिनाउन पनि म I'm not very comfortable, because journalist भनेपछि त्यो हार्डकोर जर्नलिजम जस्तै कि पोलिटिक्स, इकोनोमिक्स भन्नुभयो हजुरले, त्यस्तो चाहिँ मलाई पहिलादेखि नै इन्ट्रेस्ट थिएन, त्यो मेरो पर्सनल ऊ हो होइन।
हजुर हजुर एक्ज्याक्टली।
तर I have also seen women who are equally vocal and equally well learned about economics or politics.
Politics or any other hard stuff को कुराहरूमा। सो लेस मात्रामा किन छ भनेर still I can't give you a solid answer. Perhaps it's still because of the patriarchal सोसाइटीमा फेरि म जान चाहन्छु। I think हामीहरूलाई वुमेनहरूलाई हुर्काउँदाखेरि नै सानोदेखि नै हाम्रो इन्ट्रेस्टहरू चाहिँ यस्तो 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 कुरामा चाहिँ हुन्थ्यो, जब कि केटाहरूले चाहिँ they're supposed to bring the money in the family, they're supposed to be the leaders of the house. अनि अहिले पनि हामी अब we're so, I mean हुन्छ नि, we're the educated lot of this country भन्छौँ। अनि हाम्रो काउन्टर पार्ट्स केटाहरूसँग कुरा गर्दा पनि they're all for women equality and everything, but still some issues like if I ask a guy friend of mine, like, if you get married, would you go to your wife's house to stay, because normally केटीहरू जान्छ नि त, उनीहरूलाई स्टिल नो भन्छ। सो यस्तो यस्तो कुराहरूमा चाहिँ डबल स्ट्यान्डर्ड्सहरू अझै पनि छ कि।
हजुर हजुर।
So I think it is expected of them more to be more better in these fields. That's why उनीहरू छ जस्तो लाग्छ। सो
अनि समृद्धि चाहिँ मेरो क्वेसनमा चाहिँ मैले यहाँले जसरी बुझ्नुहुन्छ होइन, त्यसमा चाहिँ हामीले आर्ट्समा, ग्ल्यामरमा, म्युजिकमा जानु it's not रङ। कसैले त्यसमा एक्सेल गर्न सक्छ भने त्यो त एकदमै एक्सलेन्ट कुरा नै भयो होइन। जसले राम्रो जहाँ गर्न सक्छ उसले त्यहीँ गर्नु पनि पर्छ।
त्यही गर्छ।
हजुर, तर फेरि यहाँले भन्नुभयो जस्तै प्याट्रियार्कल सोसाइटी, यो norms, values for women, about women होइन, जुन छ नि, त्यसले चाहिँ धेरै कुरा चाहिँ हाम्रो ग्रुमिङमा, हाम्रो पछि के बन्छ, कसरी बन्छमा चाहिँ एकदमै एफेक्ट गर्छ। यहाँले भन्नुभयो जस्तै जसले चाहिँ यहाँको ब्याचमा यो मिडिया एन्ड जर्नलिजम पढ्यो, त्यसमध्ये दुई तिनजना मात्रै देख्नुहुन्छ होइन।
मात्रै हजुर।
त्यो सरसर्ती हेर्दाखेरि, because we are trying to find out solutions होइन, हाम्रो श्रोतालाई पनि किन त्यस्तो हुन्छ त, अथवा if they are going to study this subject, अथवा यदि यो मान्छेको कोही मान्छे, यो फिल्डको कोही मान्छे भेट्नुहुन्छ भने they have to understand किन मान्छेले छोडेर जान्छ होइन। सानो सानो फ्यामिली रिजनिङ भन्दा पनि जुन बेस चाहिँ हामीले इम्प्रोभाइज गर्न सक्छौँ, त्यो के के हुनसक्छ?
I think त्यसको लागि the best solution is not somebody else imposing the solution on them, but women like you and me ले नै हामी नै उठेर आएर चाहिँ होइन, के भन्छ, I am equally educated as my male counterpart, my male journalist friend. म पनि ऊ जस्तैकै सशक्त छु, ऊ जस्तैको लेभलमा सोच्न सक्छु। र यस्तो सानो सानो घरको इस्युज अथवा because of the fact that म चाहिँ राति घर जानुपर्ने अथवा मलाई फिजिकली मोर स्ट्रेन हुन्छ, म केटी हो भनेर त्यो लेभलमा आएर चाहिँ भन्नु हुँदैन। जब कि मैले कतिजना मेरो साथीहरूलाई आफै देखाएको छु होइन, लाइक के भन्छ, वुमेन पावर भन्छ, के भन्छ, तर अब लाइक ब्यागहरू उठाउनु पऱ्यो भने म केटी हो, उठाइदेऊ न तिमी, यस्तो भन्छ नि। I think हामीमै डिपेन्ड गर्छ कि लास्टमा, not even the main.
हजुर हजुर,
के बिचरा उनीहरूले त उनीहरूले डोमिनेट गर्यो भने त हामी डोमिनेटेड फिल गर्यो भने त उनीहरूले डोमिनेट गर्ने हो नि त। सो यो फिल्डमा पनि इक्वली वुमेनको नम्बर्स पनि बढाउनको लागि चाहिँ के सोच्नुपर्छ भन्दाखेरि, तपाईँले जर्नलिजम पढ्नु भएको छ भने तपाईँ लाइक फुल के भन्छ, यो भिजनमा आउनु पऱ्यो कि म पनि I am equally qualified र म चाहिँ यो फिल्डमा गर्छु र राम्रो गर्छु भनेर चाहिँ आउनुपर्छ जस्तो लाग्छ।
हजुर।
I think it depends eventually on women themselves, ourselves, to actually come out of that zone कि लाइक हुन्छ नि, वुमन जोन नभएर लाइक एज ह्युमन बिङ्स हुन्छ नि, if I'm good at this, if I want to do this, then I will pursue it भनेर आउनु पऱ्यो कि सानो सानो फ्यामिली इस्युजहरूले चाहिँ बग डाउन गर्नु भएन।
Very true.
र गऱ्यो भने पनि, I mean, it's high time for us to के अरे, make our society and make our family understand that if I want do something, you should let me do it and not make me feel bad about being a woman हुन्छ नि। त्यो हुन्छ, हुनुपर्छ जस्तो लाग्छ। I think the solution has to be us.
हजुर, अब वर्क प्लेस हरासमेन्टको कुरा गर्नुपर्दा यो चाहिँ म चाहिँ एन्टायर जेन्डरमा जान चाहन्छु होइन।
हजुर
It's not only women who are harassed, जहाँ पनि मेल पनि हुनसक्छ।
हजुर
बट then आज सिन्स हाम्रो टपिक चाहिँ वुमेन एन्ड मिडिया छ, म अलिकति फोकस वुमेनमा गर्न चाहन्छु।
हजुर हजुर
यो विषयमा काम गर्दा, यो फिल्डमा काम गर्दा चाहिँ यो केसेस कतिको आउँछ र यसलाई कतिको रिजल्भ गर्ने टेक्निकहरू कस्तो कस्तो हुन्छ?
हजुर हजुर। रिजल्भ गर्ने टेक्निक है, म चाहिँ पर्सनली यस्तो हरासमेन्टमा परेको छुइनँ, thank God, but at the same time I can't say that अरूहरू पनि परेको छैन भनेर।
हजुर हजुर।
अभियसली यस्तो फिजिकल हरासमेन्टको कुरामा I think women are a lil more vulnerable than men. Like मैले कति कुरा नोटिस गरे भन्दाखेरि अब हरासमेन्ट त होइन, तर still as a woman, if I want to wear a skirt or a dress to work, and then I'll have to think twice because there are chances that my male friends, or not just friends, like हामी हाम्रो अफिसमा जो पनि हुनुहुन्छ, लाइक के भन्छ, मेनहरू जो जो हुनुहुन्छ, फ्रम गार्ड दाइ लिएर the bosses माथिसम्म, उनीहरूले अलिकति हेरेर हुन्छ नि, like I really feel bad है त्यस्तो गर्दाखेरि मान्छेले, जब कि हुन्छ नि, I have had that experiences umpteen times हुन्छ नि, like people check you out and it's actually irritating and I think it's slightly a harassment.
हजुर हजुर।
सो अब यसलाई कसरी सल्भ गर्ने भन्दाखेरि चाहिँ कि डिरेक्टली गएर किन हेरेको भन्नु पर्यो, होइन?
एकदमै। हजुर हजुर हजुर।
सल्युसन कि त आफूले त्यस्तो लुगा लाउनु भएन, which is again that's not a solution, because if you want to wear a dress and if you have a rocking body, if you want to show it off, then you have the right to do that जस्तो लाग्छ मलाई। सो यसको एक्ज्याक्टली सल्युसन चाहिँ अब माइन्ड सेट नै चेन्ज हुनुपर्छ जस्तो लाग्छ बिस्तारै, जुन चाहिँ तपाईँ हामी र हाम्रो साथीहरूबाट नै सुरु हुन्छ।
हजुर हजुर।
So but I think once a woman confront somebody who does that to her, like गएर अब if I say to a friend, like if I wear a dress and if you check out my legs or my knees, I don't like it, please don't do it भन्यो भने maybe that person also doesn't realize कि उसले गरिरहेछ भनेर, उसले इन्भोलन्टरी गरेको नै हुनसक्छ।
हजुर हजुर।
So I think the best way to tackle sexual harassment of any kind is just to confront that person. अनि फेसमै भन्ने, पहिला वार्निङ दिने, अनि एकदमै त्यसपछि चाहिँ अझै वर्स भयो भने चाहिँ माथि कम्प्लेन गर्ने। I think हामी अहिले यस्तो सोसाइटीमा बसिरहेछौँ कि वुमनले चाहिँ यस्तो कुरामा बोल्यो भने चाहिँ मान्छेहरूले चाहिँ सपोर्ट पनि गर्छ। यस्तो हामी पिछडिएको, लाइक हुन्छ नि, मेलले त्यस्तो डोमिनेट गरेको सोसाइटी अहिले no more, it doesn't exist any more.
हजुर हजुर।
So if the woman is more vocal, I think the solution eventually आउँछ होला।
हजुर समृद्धिजी, यो मेरो क्वेसन चाहिँ अब आउने क्वेसन र मैले अगाडि गरेको क्वेसनमा एकदमै क्लोजली कनेक्टेड हुन्छ। यहाँले जसरी अघि भन्नुभएको थियो राति रातिसम्म काम गर्नुपर्ने हुन्छ, जहाँ पनि जानुपर्ने हुनसक्छ, त्यसैले पनि वुमेनहरू धेरै कम्फर्टेबल हुनुहुन्न यसमा सस्टेन गर्नलाई भन्नुभएको थियो।
हजुर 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 हजुर,
अनि हामीले सोच्दाखेरि इभन साथको टिममा हामी बसेर कुरा गर्दाखेरि राति मात्र मान्छेको नियत बिग्रिने त होइन नि त, होइन?
होइन, हजुर हजुर
It's not the darkness that bring out devil of them, होइन?
हजुर हजुर
त्यो चाहिँ त्यो मेन्टालिटी रहन्छ र त कुनै न कुनै समयमा निस्किन्छ। सो त्यस्तो मेन्टालिटी भएको मान्छे छ भने महिलालाई यदि त्यो इन्सेक्युरिटी फिल हुन्छ भने उसले सायद काम गर्न अप्ठ्यारो हुन्छ होला अनि गर्दैन होला।
हजुर हजुर हजुर
सो अलिकति डिपली त्यो कुरामा जाँदाखेरि चाहिँ maybe you could talk about that, होइन?
हजुर
अनि मैले नेक्स्ट प्रश्नमा चाहिँ कसरी जोड्न चाहन्छु भने हामीले वुमेनसँग रिलेटेड इस्युजहरूलाई चाहिँ मिडियामा कसरी पोर्ट्रे गर्ने गरिन्छ र त्यसलाई राम्रो कसरी बनाउन सकिन्छ अथवा राम्रो छ भने बेटर कसरी बनाउन सकिन्छ, जहाँ चाहिँ वुमेनसँग रिलेटेड इस्युजको सल्युसन निस्कोस्, जस्तै रेप केसको कुरा होस्, होइन, डोमेस्टिक भायोलेन्सको कुरा होस्, त्यहाँ चाहिँ जोड्न चाहन्छु।
हजुर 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 हजुर। I think यसको कुराहरू धेरै बेटर वेमा I think वुमेनहरूले नै एक्सप्रेस गर्न सक्छ मोर देन मेन, होइन?
Very true. हजुर
सो यसमा फेरि I like to go back to the thing that I said earlier कि वुमेनहरू नै अगाडि आउनुपर्ने हुन्छ यो कुरामा चाहिँ। कसैले पनि हुन्छ नि, सोसाइटी चेन्ज भएर, माइन्डसेट चेन्ज भएर हुने भन्दा पनि वुमेनहरू नै अगाडि आउनु पर्यो। र नआएको पनि होइन, कतिजना वुमेन जर्नलिस्टहरू हुनुहुन्छ that I really really respect and love for what they do, हुन्छ नि, यस्तो इस्युजहरू कुरा उठाइदिनुहुन्छ।
हजुर।
तर त्यही पनि जतिसम्म हाइलाइट हुनुपर्ने हो त्यो चाहिँ नभएको कारण चाहिँ यो पनि हो कि हामी माइनोरिटी नम्बर्समा छौँ कि। सो त्यो बाहेक अब अरू अरू के सोध्नु थियो हजुरले?
अरू चाहिँ जस्तो सेक्सुअली हरास्ड भएको केस भयो, रेप भएको केस भयो, होइन, डोमेस्टिक भायोलेन्सको केस भयो, सानो सानो म चाहिँ since you are in media, होइन, अनि since we look up to you as somebody who is going to head media in some years, होइन, our best wishes to you.
हजुर हजुर हजुर
सानो सानो कलममा रेप केसको न्युज आइदिन्छ अनि त्यो पनि लाइक एकदमै खोक्रो हुन्छ, यसले यसरी यहाँ and that's it.
हजुर हजुर हजुर, that's it, yeah.
पिपललाई Sensitize गर्ने होइन, द्याट्स रङ भन्ने खालको न्युजै आइदिँदैन।
हजुर हजुर हजुर।
सो त्यसमा चाहिँ how can we work out?
Yeah, as के भन्छ, जब यो हाम्रो नम्बर्स ब्यालेन्स हुन्छ, I think the solution will come after that मात्रै, because हामी त्यो माइनोरिटीमा भएर नै यसको कुराहरू नआएको जस्तो पनि लाग्छ मलाई।
हजुर हजुर।
तर जस्तै कि वुमेन जर्नलिस्टहरूको ग्रुप हुनुहुन्छ, सञ्चारिका समूह हुनुहुन्छ, उहाँहरू चाहिँ basically I think they're focused on women issues. Women जर्नलिस्टहरूको constant सेमिनार्सहरू पनि गरिरहनुहुन्छ। सो उहाँहरूले चाहिँ अवेर गराइरहनु भएको छ वुमेन जर्नलिस्टहरूलाई that we have to come to this field and talk about our issues, because मेलहरूले चाहिँ उनीहरू त्यति यो इस्युमा सेन्सिटाइज कहिले पनि हुन सक्दैन होला। जस्तै कि अब रेप कतिसम्मको एकदमै डरलाग्दो के भन्छ क्राइम हो भनेर मेनहरूलाई पनि थाहा छ, तर it is specially women who feel the त्यो हुन्छ नि साँच्चीकै त्यसको रियल पेन कस्तो हुन्छ भनेर ओन्ली वुमेन र वुमेन जर्नलिस्टलाई थाहा हुन्छ। So anybody listening to this show right now, I mean women especially, if you're interested in journalism and in media, then I think you should seriously, seriously के भन्छ raise issues, women issues जहाँ चाहिँ हामी एकदम ल्याक गरिरहेछौँ। सो इभेन्चुअली यो ब्यालेन्स आउट चाहिँ हुन्छ, तर अहिले हामी अझै पछि नै छौँ भन्छु म चाहिँ।
हजुर हजुर। अब मेरो नेक्स्ट क्वेसन फेरि यसको लार्जर सल्युसनतिर जान्छ, पोलिसिजतिर, होइन, जहाँ चाहिँ जुनमा चाहिँ उभिएर हामी कुनै पनि कुराको सल्युसन खोज्न सक्छौँ।
हजुर
अनि मैले समृद्धिजी आइरोनिक कुरा चाहिँ मैले रिसर्च गरेँ अलिकति यहाँसँग इन्टरभ्यू गर्नु अगाडि, मिडियामा कस्तो सिनारी छ अलिकति हिस्ट्री हेर्दाखेरि इभन नेसनल रेडियो टेलिभिजनको बोर्ड्समा पनि होइन, अनि प्राइभेटकोमा पनि बोर्ड मेम्बरहरू वुमेन चाहिँ एकदमै रेयर, एकदमै रेयर केस छ भनेको थियो।
हजुर। Yeah, that's right.
Either one or two or nil भनेर भनेको छ त्यसमा।
हजुर।
सो त्यसमा चाहिँ how can we work out? I mean, यहाँले हुन त यो एन्टायर कन्भर्सेसनमा त्यही नै कुरा छ, अलिकति आफ्नो डेडिकेसन पनि कोही पनि मेलले ल्याएर बोर्डमा एकजना वुमेन मात्र थुपारेर पनि हामीलाई पुगेन, उसको भोइस हर्ड हुनु पर्यो होइन, उसले हाम्रो इस्युज उठाइदिनु पर्यो।
हजुर।
सो यहाँ चाहिँ जो चाहिँ एमर्जिङ हुनुहुन्छ, जसको भोइस चाहिँ धेरै ठाउँमा पुग्न सक्ने लेभलमा पुगेको छ, त्यसले कसरी रोल प्ले गर्न सक्छ?
यो त हामी वुमेन इन मिडिया भन्दा नि वुमेन इन जेनरल जस्तै कुरा भइरहेको छ, because everywhere women in politics, women in sports, यी सबैको त हजुरले बोर्ड मेम्बर्स अथवा माथि हायरार्की हेर्नुभयो भने वुमेन are in minority के, अनि that is a sad fact for us. So यसलाई चेन्ज गर्ने भन्दा पनि मैले देखेको चाहिँ unless and until you're a child or you're the daughter of the owner of someone who owns a media house, you are never going to be up there. It'll take like one decade, like several decades लाग्छ जस्तो लाग्छ कि मलाई त अहिलेसम्म पनि।
हजुर।
इनफ्याक्ट के अरे कान्तिपुरको कुरा गर्ने हो भन्दाखेरि एमएनएसको हेड गर्ने मैले पाएँ होइन जिम्मेवारी। ल कुनै पनि अरू हुन्छ नि हाम्रो अरू पेपर्सहरू हुन्छ, इनफ्याक्ट नारी नै भनौँ न is still headed by a male editor हुन्छ नि, I'm the only female editor there.
हजुर, हजुर।
अनि that is so surprising for me. अनि मैले सोद्धा पनि अब खै त्यही त मैले भने वुमेन इन मिडियामा भन्दा नि वुमेन इन जेनरल नेपालमा चाहिँ हामी यङ केटीहरू कुरा गर्छौँ, like we live in an equal society, yeah generally यसरी हेर्ने भने इक्वल नै होस् लाग्छ हामीलाई, इक्वल एजुकेसन दिएछ, इक्वल अपर्च्युनिटिज दिएछ, तर हामीले जुनै पनि कामको के कर्पोरेट लेभलमा हेर्ने हो भने चाहिँ मेलहरू नै धेरै हुनुहुन्छ।
हजुर, हजुर।
र I think यो नेपालमा मात्रै सीमित होइन, बाहिर पनि हलिउड बलिउडमा पनि इनफ्याक्ट मेल नै डोमिनेन्ट छ कि। सो यो हाम्रो मात्रै प्रब्लम होइन, I think it's universal problem which we shall definitely tackle in years to come, but those years are still, I think, several, several decades from now on.
एकदमै very true. हजुर, हजुर।
So.
समृद्धिजी, मिडिया पक्कै पनि हाम्रो सोसाइटीको इन्टेग्रल एस्पेक्ट हो, जहाँ चाहिँ होइन हामीले आफ्नो भोइस चाहिँ राख्न सक्छौँ, सुन्न सक्छौँ।
हजुर।
अनि वुमेनलाई कसरी चाहिँ अब हामी ठुल्ठुलो जार्गन्स युज गर्छौँ, एम्पावरमेन्ट होइन, वुमेनहरूलाई अगाडि बढाउनुपर्छ भनेर, तर it starts from सानो सानो कुरा, सानो न्युजको सानो सानो सेगमेन्ट अथवा टेलिभिजनको सानो सानो एपिसोड्सहरू, रेडियोको प्रोग्रामहरू। सो हामी चाहिँ एकदमै स्ट्रङ पोजिसनमा छ जस्तो लाग्छ मलाई। अनि त्यो डिफ्रेन्ट हाम्रो सोसाइटीभन्दा डिफ्रेन्ट पनि छैन।
हजुर।
तर यहाँले भन्नुभयो जस्तै त्यो ग्रुम गर्नलाई कोही मान्छे मिडियामा आउन चाहन्छ भने, म चाहिँ अलिकति स्पेसिफिक वुमेन इन मिडियामै कुरा गर्नुपर्दा अब स्पेसिफिक भएर आउन चाहन्छ भने त्यसलाई कसरी त्यसको करिश्मालाई कसरी चाहिँ क्याच गर्न सकिन्छ, कसरी उसले सस्टेन गर्न सक्छ, के के कुरा आउँछ र त्यो ट्याकल गरेर त्यो चाहिँ बसिरहन सक्छ त?
वुमेन इन मिडियालाई कसरी ग्रुम गर्ने भन्नुभएको,
हजुर, हजुर, हजुर।
त्यसको सल्युसन I think सञ्चारिका समूहसँग हुन्छ होला मभन्दा नि धेरै।
हजुर, हजुर।
मलाई चाहिँ I personally भन्नुपर्दाखेरि I always been a person who's always chased their dreams, and to be a journalist was always a childhood dream के मलाई चाहिँ जर्नलिस्ट हुनु छ भनेपछि। अनि फेरि जर्नलिस्ट हुँदै गएपछि मेरो इन्ट्रेस्टहरू चाहिँ जहिले पनि अलिकति ग्ल्यामर फिल्डमै गयो, because of the also the fact that I was a part of lot of pageants.
हजुर।
र I actually started out as a basketball reporter because I was a basketball player फर्स्टमा। त्यसपछिबाट ग्ल्यामरमा गयो, त्यसपछि एउटा एडिटर पनि यस्तै यस्तै म्यागजिनको हुन पाएको, जस्तै कि टिन्स म्यागजिन अनि Friday Weekly, they're all event and entertainment based. So म अरूको कुरा गर्न सक्दिनँ, तर म आफ्नै कुरा गर्नु पर्दाखेरि चाहिँ मैले आफूले yeah, because I can only speak for myself, I don't know अरूहरूको सिचुएसन.
हजुर, हजुर। Which will be very natural पनि। हजुर। हजुर।
आफ्नो बारेमा भन्दाखेरि चाहिँ I was always a strong headed person. I think the fact that I have not been harassed in any way, sexually or otherwise, is also because of the fact that I never let anybody do that. I never let anybody else take decisions for me. In fact, my family मेरो supportive भन्दा पनि I was always like, there were times when I used to go home, I was 17 and 18 years old. त्यति बेला पनि म 1 बजे राति, 2 बजे राति घर पुगिरहेको हुन्थेँ, because Kathmandu पोस्टमा काम गर्दाखेरि 12 बजीतिर हाम्रो पेजहरू कट गर्नुपर्ने थियो। तर very luckily for me, my family was not the, my parents were not the, you know what they call the helicopter parents, के like कति बजी आउँछस्, के गर्छस्, like they had complete faith in me के।
हजुर।
So I think त्यो वेमा चाहिँ म आफूले एकदम लकी मान्छु।
हजुर, हजुर।
र यो जर्नलिस्ट, वुमेन जर्नलिस्टहरू भन्दा पनि I think फ्यामिलिजहरूले चाहिँ यो कुरा बुझ्नुपर्छ कि के भन्छ, छोरीलाई चाहिँ कन्स्ट्रिक्ट नगर्दा हुन्छ अहिलेको उसमा लेभलमा आएर चाहिँ।
लाइक हामीलाई बेसिक भ्याल्युजहरूदेखि जस्तै कि हुन्छ नि, इभन my मम बिचरा, she's so educated and she's a teacher in fact, तर उहाँले मलाई हुर्काउँदाखेरि कस्तो भन्दाखेरि भाँडा धुन सिक्नुपर्छ, कोठा मिलाउन सिक्नुपर्छ, दाईहरूले भन्दा तैँले धेरै सिक्नुपर्छ, because तँ बिहा गरेर जान्छस् भन्ने खालको कुराहरू सिकाउनु भएको थियो कि, which is not wrong because that is what she also learn from her mom हुन्छ नि। So I think it is our moms, our dads को कुरा, उहाँहरूले चाहिँ हामीलाई जसरी हुर्काउनुहुन्छ नि सानैदेखि, किन त छोरीले चाहिँ भाँडा धुनु पर्ने, किन छोराले धुनु नपर्ने, किन छोरीलाई चाहिँ सानैदेखि ल एज अ के अरे कम्पनीको बस हुन्छस् न, तैँले पनि पैसा कमाउँछस्, अब यस्तो काम हेर्नुपर्छ भनेर किन भन्दैन त? I think यो more than problem of the media and women, I think यो हाम्रो सोसाइटीको नै प्रब्लम हो कि सानोदेखि हुर्काउँदाखेरि नै इक्वल राइट्स र इक्वालिटीमा हुर्कायो भने चाहिँ त्यो केटी जुन चाहिँ पछि हुर्केर एउटा वुमन बन्छ, उसले चाहिँ म एज अ वुमन भनेर सोच्दैन सोसाइटीको, म as a person of the society and I do what I want to do in my life, त्यो वेमा सोच्न थाल्यो भने I think equality बढ्छ र वुमेन को नम्बर्स पनि मिडियामा बढ्दै बढ्दै जान्छ र उसले कसैले उसलाई ग्रुम पनि गर्नु पर्दैन क्या, because she'll be such a confident human being, not a woman, but human being who will think she's not less than any man in the society, and she'll do whatever she wants to do.
हजुर। हजुर हजुर।
She wants to be a journalist, she wants to be a political journalist or a glamour field journalist. She'll chase her dreams and she'll be good at it. Okay? So basically यो प्रब्लम चाहिँ हाम्रो मिडियाको भन्दा पनि I think सोसाइटीमै जसरी हुर्काउनुहुन्छ नि, अहिले पनि मैले कतिजना देख्छु my friends हुन्छ नि, उनीहरूको फ्यामिलीमा there like हुन्छ नि यही जातको केटा बिहा गर्नुपर्छ and they're restricted in so many ways के।
हजुर हजुर। हजुर हजुर।
सो I think त्यो रिस्ट्रिक्सनहरू घट्दै गयो भने एज अ सोसाइटी हामी डेभलप भयौँ भने हाम्रो चाहिँ अब के अरे माथिको जेनेरेसन भन्दा पनि अब हामीबाट सुरु हुने जुन चाहिँ नेक्स्ट जेनेरेसन छ, हामीले त्यसरी ग्रुम गरायौँ भने हाम्रो बच्चाहरूलाई I think त्यसपछि चाहिँ एउटा लेभलमा पुग्छौँ होला।
हजुर, भेरी ट्रु समृद्धिजी। यहाँको लागि क्वेसन हामी सेट गर्दाखेरि हामी अफिसमै टिममा डिस्कस गरेर बस्दाखेरि पनि हामी आफैले पनि कुरा गरेको थियौँ, how can we expect somebody to speak on behalf of women just because she is heading media, or how can we just expect a women to head media because we want the women to head media? त्यो त त्यही अनुसारको पेरेन्टिङ हुनु पर्यो होइन, त्यही अनुसार ऊ चाहिँ सोसलाइज हुनु पर्यो, त्यही अनुसारको इस्यु उसले बुझ्नु पर्यो।
हजुर हजुर
एउटा लेडी जसले चाहिँ घरमा तिमीले भाँडा माझ्न सिक्नुपर्छ, कोठा मिलाउन सिक्नुपर्छ अथवा तिमी डलसँग मात्रै खेल्नुपर्छ भन्ने सिकेको केटीले भोलि मिडिया नै हेड गर्यो भने पनि उसको पर्सेप्सन त त्यही हो नि होइन, उसको थट्स त त्यही हो नि।
हजुर हजुर हजुर
पक्कै पनि we can always change होइन, we are towards change पनि। अब फेरि म अगेन हेडिङ the मिडियाकै कुरामा आउँछु होइन, because you are somebody that we look up to होइन, जसमा चाहिँ धेरै पिपलको एक्सपेक्टेसन पनि छ।
हजुर। Thank you.
So त्यहाँ कुरा गर्दाखेरि डिसिजन मेकिङ लेभलमा पुग्ने बित्तिकै पक्कै पनि लायबिलिटिज त्यही अनुसारको आउँछ, रेस्पोन्सिबिलिटी त्यही अनुसारको आउँछ, अनि which is not easy पनि, जहाँ चाहिँ यति धेरै मेल काउन्टर पार्ट छ, जहाँ चाहिँ पेट्रियार्कल सोसाइटीको सबै एन्टायर त्यो थट प्रोसेस त्यस्तो छ, उहाँहरूसँग कम्प्लाई गर्न, जेनरल पब्लिकसँग पनि कम्प्लाई गर्न चाहिँ कतिको इजी होला अथवा कतिको च्यालेन्जिङ होला जस्तो लाग्छ?
हजुर हजुर च्यालेन्जिङ छ। इनफ्याक्ट अहिले पनि आएर हुन्छ नि, इन अनदर 5-10 इयर्स म जहाँसम्म पुगेँ नि 10 इयर्समा, let's say now I'm the editor of major weekly supplement होइन, तर मेरो अर्को एकजना साथी हुनुहुन्छ अरे, लाइक केटा साथी, हुज अल्सो के भन्छ editor of another major supplement हुन्छ नि, in another 10 years he has more chances of being the corporate head of his organization than I do, because अहिले पनि कसरी हुन्छ भन्दाखेरि, because अहिले जो चाहिँ ओनरसिपमा हुनुहुन्छ, जो चाहिँ मेन बसेस हुनुहुन्छ नि, उहाँहरूको चाहिँ mindset is still from that time, older generation, where they think that women are best suited for their homes and women have to take care of their kids, they will not के भन्छ नि कर्पोरेसनमा उनीहरूको ध्यान धेरै आउँदैन भन्ने त्यही माइन्डसेटको हुनुहुन्छ कि।
हजुर। Very true.
So unless and until there is a really really strong woman who says like हुन्छ नि होइन म उत्तिकै कमिटमेन्ट दिन सक्छु भन्यो भने I think अर्गनाइजेसनहरू नो चाहिँ भन्दैन होला, but they will definitely think twice to select a woman to be a part of that team rather than हुन्छ नि मेनलाई चाहिँ उसले कोही केपेबल छ भने लिइहाल्छ, वुमेनहरूलाई चाहिँ नलिने चान्सेस धेरै छ।
हजुर हजुर।
तर त्यो भने जस्तै लास्टमा गएर चाहिँ we still have to wait it out. Our next generation is going to change that and it's not going to, unfortunately not gonna happen in our generation, but definitely हामीले नै सुरु गर्ने हो त्यसको चाहिँ चेन्ज चाहिँ।
हजुर। हजुर समृद्धि चाहिँ मेरो नेक्स्ट क्वेसन, लास्ट क्वेसन चाहिँ त्यही हुनेवाला थियो होइन, डिसिजन मेकिङ लेभलमा बसिराखेको यो पोलिसी मेकर्समा चाहिँ जेन्डर ओरिएन्टेसन दिनु कतिको इम्पोर्टेन्ट छ अनि यसमा चाहिँ कसरी काम गर्न सक्छौँ भनेर सोध्नेवाला थिएँ, बट then आन्सर चाहिँ मोरलेस अगाडिको क्वेसनबाट आइसकेको छ होइन।
हजुर हजुर या
त्यो माइन्डसेटको कुरालाई Within a month अथवा एउटा दुइटा वर्कसपले चेन्ज गर्नु एकदमै इम्पोसिबल छ।
हजुर हजुर
मेबी समबडी एल्सले चाहिँ एक्जाम्पल सेट गरेर I can prove भनेर गर्न सकिन्छ होला।
हजुर हजुर
So I want to end it on a very positive note. मिडियाको चार्म कस्तो छ, त्यसमा काम गर्नु कतिको फन छ, बिङ अ वुमेन अझ स्पेसिफिक हुनुपर्दा होइन, अनि how can more youths come into it and how can more youths address the issues of youths and women, त्यो कुरा भनिदिनुहोस् न।
हजुर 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 हजुर। मैले कतिजना यङ्स्टर्सहरू देख्छु, they all want to be in the field of media, but the first thing you have to know is that I think you have to have some basic knowledge. So मिडियामा आउँछु भन्दा नि पहिला चाहिँ फेरि ब्याङ्किङ पढेर एकैचोटि मिडियामा आउँछु भन्दा पनि, if you really serious about media हुन्छ नि, which is a very fun job, you get noticed, you get heard हुन्छ नि, it's a different kind of high कि when you working in media.
हजुर समृद्धि, म यहीँनिर यहाँलाई रोक्न चाहन्छु।
हजुर
जेनरली चाहिँ कस्तो ट्रेन्ड मैले देखिरहेको छु भने कसैलाई ग्ल्यामरमा इन्ट्रेस्ट छ भने कोही महिलालाई चाहिँ she wants to be in media just because she is interested in glamour, but she doesn't want to study journalism to be in media कि यो ट्रेन्ड चाहिँ एकदमै छ।
हजुर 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 हजुर। Yeah, that's wrong जस्तो लाग्छ मलाई, किनभने मैले पनि मेरो रिपोर्टर्सहरू, मेरो टिम सेलेक्ट गर्दाखेरि I would definitely give an added value to somebody who studied journalism because it's more easier to groom that person than somebody who's come out of the blue हुन्छ नि।
हजुर हजुर, very true.
सो एउटा जर्नलिजम पढेको हुनु पऱ्यो मेन त।
हजुर हजुर।
र अर्को चाहिँ रमाइलो छ यसमा काम गर्नको लागि, as long as you enjoy, you know what you're doing, you enjoy your field, then I think every day at work will be fun. For me, working is absolute fun. It's an absolute play हुन्छ नि। It feels like every morning I wake up and go to play हुन्छ नि। It's something I love to do and it's something I am good at हुन्छ नि। सो एउटा कुनै पनि field, not just because it is attached to glamour or whatever, जे पनि आफ्नो प्यासन पर्स्यु गर्यो भने चाहिँ I think all works will be fun, and in fact media is fun too. So yeah, त्यही नोटमा एन्ड गर्न चाहन्छु कि I think being a journalist for the past 10 years has been an absolute learning curve for me. मैले धेरैजना मान्छेहरू पनि चिनेँ र धेरै एक्सपिरियन्स पनि सेयर, I mean gain गरेँ। अहिलेको अब like coming out of the context, my next 10 years I am focusing on my music, but that's my thing हुन्छ नि।
हजुर हजुर।
So for anybody wants to join the media, I mean, I think if you want it, if you like it, then I think you should definitely go for it because it's absolutely fun.
समृद्धिजी, कार्यक्रममा आइदिनु भयो, यहाँको समय र विचारको लागि धेरै धन्यवाद।
Thank you so much, the entire SAATH team, and Ashmita, to you for inviting me here.
Thank you so much.